मेरो नाम शान्ति, म दिदीसँगै कलङ्कीमा बस्छु। म 24 वर्षकी भएँ। आज जुन घटना लेख्दैछु यो मेरो पहिलो पेलाइ भने हैन, किनकि मेरो आफ्नै बोयफ्रेन्ड रहेको छ र उसँग मेरो पेलाइ भइसकेको छ। तर मेरो एकदमै मिल्ने साथी मुनाको भर्खरै विवाह भएको केटा प्रकाशसँग गर्दाको मज्जा राम्रो लागेर सेयर गर्दैछु। यो कथा राम्रो लागे तपाई पनि सेयर गर्नुहोला। मेरो साथी मुनाको माघी विवाह भएको थियो। उनको परिवारले यो विवाह पक्का गरिदिएको हो। मुनाको पनि बोयफ्रेन्ड त थियो तर ब्रेकअप भएको थियो। हामी एकदमै मिल्ने साथी भएको हुनाले प्राय सबै कुराहरू सेयर हुन्थ्यो। तर उनको विवाह भएकोले मैले उनको बुढासँग गरेको कुरा भने भनेको छैन। थाहा पाइन् भने बर्बाद हुन्छ। विवाह भएपछि पनि उनीहरू काठमाडौँ नै बस्थे, तर कोरोना भाइरस आएपछि मुना गाउँ गएकी थिइन्। उनको बुढा भने लकडाउन भएपछि यतै रोकिएका थिए। उनको बुढाको नाम प्रकाश हो। ऊ एकदम ह्यान्डसम लाग्छ मलाई। मेरो मिल्ने साथीको केटा भएकोले प्रकाश र म पनि साथी नै भयौँ। मुनालाई भेट्ने बहानामा उनीहरूको रुममा प्राय जाने गर्दथे, तर त्यहाँ पुगेपछि मुनासँग मात्रै भेट्ने कुरा भएन, बरु प्रकाशसँग पनि गफ ख्याल ठट्टा हुन्थ्यो। प्रकाशले कहिलेकाहीँ मलाई फोन मेसेज पनि गर्थ्यो, तर सामान्य तरिकाको। मुना गाउँ गएपछि भने म उसको कोठामा गएको थिइनँ, किनकि म केटी मान्छे हुँ, केटा मात्र भएको कोठामा कसरी जानु जस्तो लाग्थ्यो। मेरो विचारमा प्रकाशलाई भने बुढी नभएको बेलामा म आइदिएको भए नि हुन्थ्यो जस्तो लाग्ने रहेछ। एक दिन प्रकाशले मलाई मेसेज गरेको रहेछ। मेसेजमा लेखिएको थियो, कता हो आजकल त आउँदिनौ त, आज जसरी नि आउन है भनेर। मलाई पनि भेट्न मन त थियो, तर मुना नभएकोले अप्ठ्यारो लागेर मात्र नगएको हुँ। लकडाउन भएपछि कहीँ कतै निस्किएकी थिइनँ, जहिले कोठामा बस्दा बस्दा बोर लागिरहेको थियो। एक्कासी प्रकाशले भेट्न बोलाउँदा कौतूहलता पनि लाग्यो, किन बोलाएको होला भनेर। अनि दिदीलाई मेरो काम छ भनेर म हतार हतार बाहिर निस्किएँ। म सिधै प्रकाशको कोठामा गएँ र ढोका ढकढक गरेँ। प्रकाश एक्लै थियो। ऊ भर्खरै नुहाएर तौली बेरेर बसेको रहेछ। मलाई प्रकाशको अर्धनग्न शरीर देखेपछि लाज पनि लाग्यो, तर उसको शरीरले मलाई इमोसनल उत्तेजित पनि गराए। मैले सोचे आखिर साथी त हो नि, त्यही माथि अरू कोही छैन क्यारे। ढोका लगायो अनि उसले त मलाई च्याप्प समातेर अङ्कमाल गर्यो। म शक्ड भएँ अनि के गरेको भने रिसाए जस्तो गरे, तर मनमा रस्क बाढी बढिसकेको थियो। प्रकाशले मलाई छोड्दै छोडेन अनि जबरजस्ती उसले खाटमाथी सुताएर मुखमा मुख जोडेर रस्क स्पर्श गर्न थाल्यो। म त झन पागल भएँ, अब के को रिसाउनु, आखिर मलाई नि चाहिएकै थियो। म नि लाइनमा आएँ र मुखमा मुख जोडेर रस्क स्पर्श गरिदिएँ। म त पुरै कपडामा थिएँ, तर प्रकाशको त बेरेको टावल मात्र, त्यही पनि खाटमा पल्टिँदा सोरिएछ। मैले उसको भाला देखिहालेँ। भर्खरै नुहाएको सफा रन्केको सप्रेको भाला थियो। मुखमा मुख जोडेर रस्क स्पर्श गर्दै मैले प्रकाशको भाला समातेर खेलाउन थालेँ। एकछिनपछि हाम्रो पोजिसन चेन्ज भयो। प्रकाश मेरो माथि चढ्यो अनि मेरो मुखमा उसको जिब्रो हालेर रस्क स्पर्श गर्न थाल्यो। रस्क स्पर्श गर्दै अब त मेरो मखमली गोलाई मसाल्न थाल्यो। मखमली गोलाई मार्दै अब मेरो घाँटीतिर रस्क स्पर्श गर्न थाल्यो। आह प्रकाश आह, मेरो मखमली द्वारमा भाला रोक भन्दै कराउन थालेछु। प्रकाशले एकदम जोड जोडले उफार्दै मेरो मखमली गोलाईको मुन्टा चुस्न थाल्यो। थाहै पाइन कति बेला लुगाबाट मखमली गोलाई बाहिर निकालेको। अब त मलाई सबै कपडा फुकालेर नाङ्गै बनायो। प्रकाश त पहिल्यै नाङ्गै थियो। प्रकाशले मेरो मखमली द्वारमा औँला हालेर चलाउन थाले। प्रकाशले एकदमै जोड जोडले झड्का दिएर औँला हाल्दै निकाल्दै गरेर पागल बनायो उसले मलाई। त्यसपछि मेरो खुट्टा फट्याएर मखमली द्वार चुस्न थाल्यो। उसको तीखो भाला मलाई पहिल्यै चुस्न मन थियो, त्यसैले मैले नि उसको ठन्केको भाला ग्वाम ग्वाम पारेर चुसिदिएँ। ऊ पनि अति भयो, चुस्दा चुस्दै भालाबाट माल झर्ला भनेर मैले भयो अब मेरो मखमली द्वारमा भाला हालेर ठ्याक्न भने। उसले मेरो पानी पानी भएको मखमली द्वारमा आफ्नो भाला हुल्यो। बल्ल मलाई रिलिफ भयो। बल्ल मेरो चाहना पूरा हुन लागेको जस्तो भयो।
पहिले नै गरेको मखमली द्वार भएर होला दुख्ने भाला नछिर्ने त कुरै भएन, भित्रसम्म पुग्ने गरी क्वाच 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 पारेर भाला भित्र बाहिर गर्न थाल्यो। आह, अझै अझै भन्दै कराउन थालेछु। प्रकाशले झन फुल स्पिडमा दनादन उफार्दै ठ्याक्न थाल्यो। आह म त आनन्दले बेहोस जस्तै बनेकी थिएँ। करिब 25 मिनेटको ठ्याकाइपछि प्रकाशले भाला बाहिर निकाल्यो। मैले हत्तपत्त उसको भाला मेरो मुखमा हालेँ र उसको सेतो मालले मेरो मुख भरियो अनि थाकेको महसुस भएकोले केही समय हामी आराम गर्यौं। एकछिन हामीबीच गफगाफ भयो। दुवैजनाको सहमतिमा यो काम भएकोले पछि केही समस्या नहोस् भन्ने कुरा भयो। मित्रहरू, तपाईलाई मेरो यो रियल कथा कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागे लाइक र सेयर पनि गर्नुहोला।